आज यो भिडियोमा एकदमै सजिलो भेजिटेरियन नन भेजिटेरियनलाई हुने पनिरको भुर्जी मसाला बनाऊँ है त। यस्तो मिठो बनेको थियो गाइस, यो हजुरहरूले बनाउनु भएको छैन भने चाहिँ यो रेसिपी एकचोटि ट्राई गर्नुहोला। बनाउनु एकदमै सजिलो छ भने टेस्टमा पनि एकदमै मिठो, रोटी चिउरा खाना जेसँग पनि खान मिल्छ। र अब रेसिपी स्टार्ट गरौँ है त। मैले यहाँ लिएको छु 200 ग्राम जति पनिर। यो चाहिँ बिग मार्टबाट किनेको थियो 200 रुपियाँमा। र त्यसपछि सुरुमा चाहिँ मसालालाई एउटा बाउल लिने र यसमा मैले हालेँ 3 चम्चा जति दही, चिनी नभएको दही हो यो, सजिलैसँग यो पनि बिग मार्टमा किन्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ यसलाई राम्रोसँग फिट्ने पहिला दहीलाई। र मसालामा मैले यहाँ हालेँ सानो चम्चाको 1 चम्चा जिराको धुलो, एकदमै थोरै मात्रै बेसार, 1 चम्चा जति खुर्सानीको धुलो र 1 चम्चा जति चाहिँ धनियाँको धुलो। यति मसाला हालिसकेपछि अब चाहिँ यहाँ मैले यो चाहिँ अप्सनल हो, कलरको लागि चाहिँ मैले यहाँ Kashmiri red chilli powder add गर्दैछु। हजुरसँग छैन भने चाहिँ स्किप गर्न सक्नुहुन्छ। अब भिडियोमा देखाए जसरी चाहिँ मसाला र दहीलाई राम्रोसँग मिक्स गरेर एउटा पेस्ट बनाउनुपर्छ। ल हेर्नुहोस् त, यो यतिको रेडी भइसक्यो। अब चाहिँ एउटा प्यानमा तेल हाल्ने, 2 चम्चा जति तेल हालेँ मैले। र त्यसपछि यसमा मैले जिरा फुराउँदैछु सानो चम्चाको आधा चम्चा। र त्यसपछि चाहिँ यसमा मैले 2वटा जति प्याजलाई मसिनो मसिनो गरेर काटेँ र त्यस्तै गरी हरियो खुर्सानी पनि दुईटालाई चाहिँ मसिनो गरेर काटेर अब प्याज र खुर्सानीलाई चाहिँ एकैछिन फ्राई गर्नुपर्छ। हिट चाहिँ हजुरहरूले प्याज फ्राई गर्दाखेरि मिडियम टु हाईमा हाल्न सक्नुहुन्छ। हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु है त। हेर्नुहोस् है, यो प्याज चाहिँ यतिको फ्राई भइसकेको छ। अब चाहिँ मैले यहाँ 3वटा जति गोलभेडालाई मिक्सरमा चाहिँ प्युरे बनाउँदैछु यसको। हेर्नुहोस् त, प्याज ब्राउन भइसकेको छ हल्का। अब यसमा चाहिँ मैले सानो चम्चाको 1 चम्चा र थोरै अदुवा र लसुनको पेस्ट एड गर्दैछु। यो डाइरेक्ट तेलमा चाहिँ अदुवा र लसुनको पेस्ट हाल्दाखेरि चाहिँ हल्का उछिटिन्छ, त्यही भएर अलिक केयरफुल भएर चाहिँ हजुरहरूले लो हिटमा यसलाई पकाउनु होला। र त्यसपछि मसलालाई हल्का फ्राई गरिसकेपछि अब गोलभेडाको प्युरेलाई पनि एड गर्दैछु। र गोलभेडाको प्युरे हालेर पनि एकचोटि राम्रोसँग मिक्स गर्ने। हिट चाहिँ हजुरहरूले होल प्रोसेसमा नै मिडियममै हाल्न सक्नुहुन्छ। मिक्सरमा चाहिँ थोरै पानी एड गरेर गोलभेडाको थोरै थोरै थियो त्यसमा गोलभेडा, त्यो चाहिँ हालेर यसमै हालिदिएँ मैले थोरै मात्रै पानी र यसलाई राम्रोसँग चलाउँदैछु। ल हेर्नुहोस् त, एकैछिन पकाइसकेपछि पानी पनि ड्राई आउट भइसकेको छ र यो मसलाहरू पनि पाकिसकेको छ, अदुवा र लसुनको पेस्ट। अब चाहिँ अघि हामीले दहीवाला प्युरे जुन बनाएको थियो त्यो दहीवाला प्युरे चाहिँ यसमा हाल्ने। दही हाल्दाखेरि चाहिँ हजुरहरूले हिट चाहिँ लो गर्नुहोला, किनभने दहीलाई चाहिँ हाई हिटमा पकाउनु भयो भने चाहिँ दही हल्का फाट्न सक्छ। त्यही भएर चाहिँ हजुरहरूले दही हाल्दाखेरि चाहिँ हल्का लो हिट गर्ने र लो हिटमा चाहिँ यो मसलालाई राम्रोसँग पकाउनुपर्छ। यसमा पनि मैले थोरै पानी हालेँ। ल हेर्नुहोस् त, यो यतिको भइसकेको छ। मिक्स गरिसकेपछि अब यसलाई पनि दहीलाई यो दहीको मिक्सर हालिसकेपछि पनि एकैछिन पकाउनुपर्छ। ल हेर्नुहोस् त, 3-4 मिनटपछि यो ग्रेभी चाहिँ यतिको भइसकेको छ। अब चाहिँ म यसमा एड गर्दैछु आधा कप पानी। हजुरहरूले चाहिँ अब यो हल्का ड्राईमा बनाउँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले चाहिँ मजाले पानी सुकाउन सक्नुहुन्छ, तर म चाहिँ आज हल्का ग्रेभीमा बनाएको भएर चाहिँ पानी एड गरेको हो। अब चाहिँ यो मैले पनिरलाई चाहिँ हातैले यसरी स्म्यास गरेर यो चाहिँ भुर्जी बनाउनुको लागि यसरी हालेँ। हजुरहरूले चाहिँ ग्रेटरले पनि कोर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले नुन पनि हालेँ थोरै, नुन चाहिँ हजुरहरूले स्वादअनुसार हाल्नुहोला र छोपेर चाहिँ 3-4 मिनट पकाइसकेको छु यहाँ। ल हेर्नुहोस् त, यो यतिको भएको छ। हल्का झोल मनपर्छ भने यो यतिकै पनि रेडी भइसकेको छ। लास्टमा चाहिँ हजुरहरूले यसमा थोरै गरम मसाला एड गर्ने, माथिबाट लास्टमा गरम मसाला एड गर्दाखेरि चाहिँ फ्लेभर अझै बढेर आउँछ, त्यही भएर गरम मसालाको फ्लेभर मनपर्छ भने चाहिँ हाल्न सक्नुहुन्छ। र गरम मसाला हालेर पनि राम्रोसँग मिक्स गरेपछि मैले चाहिँ यसलाई अझै पनि पानी हल्का सुकाउँदैछु। हजुरहरूले चाहिँ यो यतिकै पनि खान सक्नुहुन्छ, रेडी भइसकेको छ। मैले चाहिँ छोपेर पनि अझै हल्का पानी सुकाएँ यसमा। ल हेर्नुहोस् त, यो एकदमै मिठो पनिर भुर्जी मसाला रेडी भइसकेको छ। यस्तो मिठो बनेको थियो खानासँग खाँदाखेरि। हजुरहरूले पनि ट्राई गर्नुहोला यो रेसिपी र हजुरहरूले बनाउनु भयो भने चाहिँ कस्तो बन्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनुहोला। एकदमै मिठो भेजिटेरियन नन भेजिटेरियन दुवैको लागि हुने रेसिपी हो यो। र हजुरहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब गर्नु है त। Thank you for watching, bye.